सडक डिभिजन कार्यालय लाहानबाट जुन सेटिङ हुन्छ त्यो सेटिङको बारेमा सारा संसारलाई थाहा छ। सडक डिभिजन कार्यालयहरूमा कसरी ठेकेदार र कर्मचारीको मिलोमतोमा काम हुन्छ, कसरी ठेका टेन्डर र लगायतका कामहरू गरिन्छ त्यो सबैलाई थाहा छ, भन्नु पर्दैन। यहाँ हेर्नुहोस्, काम भइरहेको छ, यी लेबरहरूलाई काममा लगाइएको छ, तर सरोकारवाला कुनै पनि निकाय छैन। हामीले एकजना इन्जिनियर साहब भेटेका छौँ। यो इन्जिनियर योसँग सरोकार राख्नुहुन्न, यही गाउँपालिकामा उहाँको घर हो।
एकदम सरासर गलत हो। निर्माण कार्य जहाँ हुन्छ त्यहाँ योजनाको बोर्ड अनिवार्य टाँस्नुपर्छ। त्यो रुल्स हो, नेपाल गभर्मेन्टको नर्म्समै राखेको छु। त्यहाँ कति ग्राभल, कति यसमा गिटी हाल्दैछ, कति बलुवा छ, कति सिमेन्ट छ।
8 गिट्टी, 4 बालुवा, 4 सिमेन्ट।
चार कतिको भयो रेसियो? 4-1को रेसियो भयो। 4-1को कुन रेसियो हुन्छ? आरसिसीमा 4-1को रेसियो हुन्छ? यो प्लास्टर होइन नि।
सुन न, अपन क्यामेरा बुवा क्यामेरा बन्द गर त।
किन भन्नुहोस् न।
पहिने गफ करै छै, गफ बात कए के तब न तू क्यामेरा कथी सामान की सामान
होइन, मलाई सामान्य कुरा सोध्नुहोस्, सामान्य कुरा। यो कामको कुन रेसियोमा भइरहेछ?
2 1 के
2-1 भन्नुभयो, 2 भनेको के हो?
2 गिटी 1
यता हेर्नुहोस्।
1 भनेको के हो?
बालुवा अनि 1 गिटी 1
1 भनेको बलुवा।
तर मिस्त्री, तर अहिले काम गर्ने लेबरले
2 1 1 हुन्छ, 2 1 1 हुन्छ। प्राविधिक छैन, यिनीहरू हजुरको भरमा रेसियो मिलाउँदैछ। जुन रेसियो अहिले लेबर मिस्त्रीलाई सोद्धाखेरि एकदम अगुणस्तरीय रेसियो हाल्दैछ। कुनै प्राविधिक कुनै इन्जिनियरिङ नर्म्समा छैन यस्तो तरिकाबाट रेसियो। त्यो एकदम सरासर गलत हो, रेसियो मिलेकै छैन, एकदम अगुणस्तरीय काम भइरहेको छ।
सडक डिभिजन कार्यालयका महामहिमहरू, आदरणीय माननीय मन्त्रीज्यूहरू, अलिकति पनि लाज छ भने बुझ्नुहोस्, यो छिन्नमस्ता सडक खण्ड हो जहाँ तपाईँहरू दर्शन गर्न जानुहुन्छ। यो कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम बिल्कुल केही छैन। हामी माग्दा पनि यो इस्टिमेट के छ, कति के बनाउँदा कसैले वास्ता गर्नन्।
ल, तपाईँ यो साइडको म्यानेजर भन्नुहुन्छ, यहाँ बोर्ड खै छ? कहाँ छ बोर्ड?
बोर्ड त्यहाँ छ कंकाली हाम्रो मन्दिर नजिक छ।
कहाँ छ? यहाँ काम भइरहेको छ तर उहाँ भन्नुहुन्छ मन्दिरनिर छ। यदि बोर्ड हेर्नु पर्यो भने मन्दिरनिर जाने कि सडक डिभिजन कार्यालयमा जाने?
रोड कहाँबाट सुरु? रोड कहाँबाट सुरु हो? रोड कहाँबाट सुरु छ?
कहाँबाट सुरु छ यो काम? अहिले यहाँ भइरहेको छ, झर्केर होइन, पत्रकार हो, तर तपाईँ एउटा कुरा बताउनुहोस्, गलतलाई गलत भन्नु पर्यो।
झर्केर नबोल्नुहोस्, बिस्तारै कुरो, पत्रकार हो, बिस्तारै कुरो गर्नुहोस्। तपाईँ जे रोडको काम कहाँबाट सुरु?
यहाँदेखि सुरु कहाँ छ ड्रेनको कार्य? यो रोड डेली जाने मान्छे कहाँ छ बोर्ड देखाइदिनुहुन्छ तपाईँ?
होइन, रोडको काम कहाँ सुरु हो?
योजना यहाँबाट सुरु गर्नुभएको छ, बोर्ड जहाँ छ त्यहाँ हुन्छ। योजना यहाँबाट सुरु भएको छ नि, बोर्ड टाँसेर हुन्छ।
होइन, गोडिया मोडबाट योजना सुरु हो, नाला त्यहाँ छैन, नाला काम यहाँबाट,
नाला बनेको छ त्यहाँ, अनि के को बोर्ड छ त्यहाँ? ड्रेन काम यहाँ बन्दैछ, यहाँ टाँस्नु पर्यो।
ए सर सुन्नुहोस्, हामी ठेकेदारहरूसँग डराएर बोल्दैनौँ, तपाईँहरूसँग हामी कमिसन लिन आएका छैनौँ, हामी त्यही भएर यस्तो आवाज निकाल्छौँ।
त्यहाँबाट काम।
दर्शकबिन, वर्षभरि विकासको नाममा कहीँ पनि हुई पनि आउँदैन, तर असाढ मसान्त लागेपछि हरेक निकायको बजेट खर्च गर्ने चटारो हुन्छ। वर्षभरि उनीहरू कानमा तेल लिएर सुतेका हुन्छन्, तर असाढ मसान्त लागेपछि त पैसा खर्च गर्नु पर्यो। यो एउटा विकासीय नमुना देखाइदिउँ यहाँलाई। हामी यो बाटो गइरहँदा यहाँ हेरिरहेका छौँ, यो जेनेरेटर चलिरहेको छ, मसला बनाइरहेका छन्, लेबरहरू काम गरिरहेका छन्, तर यो नाला कसले बनाइरहेको छ, कुन निकायबाट बनिरहेको छ केही थाहा छैन, केही अत्तोपत्तो छैन। यहाँ कुनै बोर्ड पनि राखिएको छैन, कतिको बजेट हो, कति मिटर ढलान हुन्छ, कति मिटर के बन्नु छ, कुन कार्यालयको यो योजना हो, केही थाहा हुँदैन। धमाधम काम भइरहेको थियो, तर काम भइरहँदा हामीलाई शङ्का लाग्यो। यहाँ आउँदा हामी यहाँका कार्यरत मजदुरहरूलाई सोधेका छौँ, यहाँ कुनै तपाईँहरूको इन्जिनियर या सम्बन्धित निकायको मान्छे छ कि छैन? सबैले भन्छ भर्खर थियो, छैन। अब एसटिपीको क्यामेरा आएपछि उहाँहरू गायब भएको हो कि हामी नै गलत टाइममा आएको हो, यो बुझ्न सकिनँ। यसरी काम भइरहेको छ, यो काम कतिको गुणस्तर छ, काम कसरी राम्रो छ कि छैन, यो कुरा ऊ लेबरहरूलाई के थाहा हुन्छ, ती मजदुरहरूलाई कसरी थाहा हुन्छ? सम्बन्धित निकायहरू बजेट पास गर्न यसरी हतारिएका छन्। काम देखे बेला आदमी के है?
काम देखे वाला, काम देखे वाला।
इंजीनियर ये सब है कि नहीं?
हाँ है, इंजीनियर है।
कहाँ है इंजीनियर?
इंजीनियर खाना खाने गया अभी।
खाना खाने गया है। भाई कितना उम्र हुआ तुम्हारा?
14।
14 साल हुआ है। यहाँ पे काम करते हो है ना?
हाँ।
किसका काम है तुमको मालूम है?
नहीं।
उहाँलाई थाहा छैन यो कसको काम हो। कितना पैसा भेट्ता है?
700।
700 रुपियाँ होइन? एउटा कुरा मलाई बताउनुहोस्, यो इन्जिनियरहरू कोही छ कि छैन?
छैन अहिले, भर्खर गइसक्यो।
अहिले छैन, भर्खर गएको छ, इन्जिनियरहरू छैन।
छैन, भात खान गएको।
तपाईँहरू काम राम्रो भयो कि बिग्रियो तपाईँहरू आफै बुझिहाल्नुहुन्छ, बुझ्नुहुन्छ?
हुन्छ।
सायद अब यहाँ इन्जिनियरको काम छैन, उहाँहरू आफै बुझिहाल्नुहुन्छ, यहाँ इन्जिनियरको कुनै आवश्यकता छैन, उहाँहरू भन्दै हुनुहुन्छ हामी बुझिहाल्छौँ। दर्शकबिन, सप्तरी जिल्लाको प्रसिद्ध शक्तिपीठ मानिने छिन्नमस्ता जाने बाटो हो यो, जहाँ हामी सजिलै हेर्न सक्छौँ असाढे विकास भइरहेको छ, यो काम भइरहेको छ। हामी माइक क्यामेरा लिएर आइसकेपछि यहाँको कामै रोकिएको छ। कतै सिमेन्ट बालु के मसला बनाएर रहल छै?
बालू 5, गिट्टी 8, सिमेन्ट 4।
चार काम के रहेछ?
हाँ।
काम तऽ ठीक भए रहल छै एहिठिना।
ठीक है। इन्जिनियर सब कोही रहिए कि नहि त काम करै
इंजीनियर सब तऽ आबै है, अपन देख सुन मतलब देखभाल कए लै छै, अपन चलि जाइ है।
कोही इन्जिनियर त कहाँ देखै छी ककरो?
इंजीनियर तऽ आब अखनी आयल रहै, आब कतऽ गेल से तऽ नहि कहब।
हमरा आरके एलियै तऽ गायब भेलै ने।
हँ।
हामी बोलिरहँदै हामीले एकजना इन्जिनियर साहब भेटेका छौँ। यो इन्जिनियर योसँग सरोकार राख्नुहुन्न, यही गाउँपालिकामा उहाँको घर हो। इन्जिनियर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद पत्रकार महोदय।
तपाईँलाई म चिन्छु, तपाईँ पेसाले इन्जिनियर हुनुहुन्छ होइन? एकचोटि तल आउनुहोस् न, एउटा कुरा देखाउनु छ। हामी यहाँ बोलिरहँदा, रिपोर्टिङ गरिरहँदा एकजना इन्जिनियर, उहाँको गाउँ यही हो, यही गाउँमा उहाँको घर छ। उहाँलाई हामी देखिसकेपछि उहाँलाई हामीले रोकेका छौँ र केही प्रश्न हामी इन्जिनियर साहबसँग गर्छौँ। नाला जुन बनिरहेको छ नि, यो नालामा कति क्वान्टिटी र कस्तो काम भइरहेको छ?
तपाईँको यो M20 minimum M20मा यो M20 grade जुन छ नि त्यो हिसाबले बन्नुपर्ने हो। र म यो साइडको इन्जिनियर पनि होइन, मेरो घर चाहिँ विष्णुपुर गाउँपालिका हो। तपाईँ अचानक
होइन, अचानक भेटेँ, तर तपाईँ इन्जिनियर हुनुहुन्छ नि, तपाईँकै गाउँपालिकामा तपाईँकै गाउँघरमा यो बनिरहेछ नि।
एकदम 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 यो सम्बन्धमा मलाई जे सोध्नुहुन्छ
तर एउटा कुरा मलाई एउटा कुरा बताउनुहोस्, यहाँ न कुनै योजनाको बोर्ड टाँगिएको छ, न कुनै इन्जिनियर छ।
एकदम सरासर गलत हो। निर्माण कार्य जहाँ हुन्छ त्यहाँ योजनाको बोर्ड अनिवार्य टाँस्नुपर्छ। त्यो रुल्स हो, नेपाल गभर्मेन्टको नर्म्समै राखेको छु त्यहाँ छ भने एकदम अन्याय हो त्यो ठेकेदार पनि र प्राविधिक जुन अहिले लाहान सडक डिभिजन कार्यालयबाट बनिरहेको छ यो गुणस्तरीय कार्य भइरहेको छ।
तपाईँलाई कसरी थाहा भयो कि यो लाहान सडक डिभिजन कार्यालयको काम हो?
एकदम यो चाहिँ लाहान सडक डिभिजन कार्यालयको हो, यो टेन्डर भइसकेको छ, मलाई थाहा छ। म एउटा इन्जिनियर पेसामा आबद्ध भएको मान्छे हो, त्यही भएर मलाई थाहा छ।
दर्शकबिन, उहाँ इन्जिनियर हुनुहुन्छ।
तर मलाई दुःखको कुरा के छ भने यहाँ प्राविधिक हुनुपर्ने हो। म प्राविधिक चाहिँ कुनै इन्जिनियर न ओभरसियरलाई म हेरिरहेको छु, के भरमा काम भइरहेको छ त्यहाँ प्रत्यक्ष तपाईँ पनि हेर्न सक्नुहुन्छ।
सडक डिभिजन कार्यालय लाहानबाट जुन सेटिङ हुन्छ त्यो सेटिङको बारेमा सारा संसारलाई थाहा छ। सडक डिभिजन कार्यालयहरूमा कसरी ठेकेदार र कर्मचारीको मिलोमतोमा काम हुन्छ, कसरी ठेका टेन्डर र लगायतका कामहरू गरिन्छ त्यो सबैलाई थाहा छ, भन्नु पर्दैन। यहाँ हेर्नुहोस्, काम भइरहेको छ, यी लेबरहरूलाई काममा लगाइएको छ, तर सरोकारवाला कुनै पनि निकाय छैन। सर, एउटा कुरा बताउनुहोस्, यो कतिको काम छ थाहा छ तपाईँलाई?
यो एक्ज्याक्ट म अहिले भन्न सक्दिनँ किनभने यो प्याकेज हो तपाईँको छिनमस्ता रोडको राजविराजदेखि सकडासम्मको हो, तर मेन चाहिँ अहिले ड्रेनको काम भइरहेको छ। समथिङ सायद यो टेन्डर जुन भएको छ 40 करोडको सायद हुनुपर्ने हो बोर्डरसम्मको, तर ड्रेनको चाहिँ छुटै छैन, प्याकेजमै छ।
पेसाले म पत्रकार हुँ, तपाईँ इन्जिनियर हुनुहुन्छ होइन?
हजुर हजुर,
हामीभन्दा बढी तपाईँ यो क्षेत्रमा बुझ्नुहुन्छ।
एकदम एकदम एकदम।
यो जुन काम र मसाला बनाइरहेको छ, यो मसाला हामीलाई देखेरै लागिरहेको छ योमा सिमेन्टको मात्रा कम छ, तपाईँको भनाइ के छ?
मलाई यस्तो भयो, म पनि लगभग 5 मिनटदेखि म यहाँ वाच गर्दैछु। यो अगुणस्तरीय कार्य भइरहेको छ। जुन रेसियो हुनुपर्ने हो 1.5 3को रेसियो हुनुपर्ने, जुन M20 grade छ मिनिमम त्यहाँ राख्नुपर्ने हो। कति ग्राभल, कति यसमा गिटी हाल्दैछ, कति बलुवा छ, कति सिमेन्ट छ?
8 गिट्टी, 4 बालुवा, 4 सिमेन्ट।
4 कतिको भयो रेसियो?
4 1 को भयो।
4-1को रेसियो भयो। 4-1को कुन रेसियो हुन्छ? आरसिसीमा 4-1को रेसियो हुन्छ? यो प्लास्टर होइन नि, रेसियो भनेको 3 किसिमको हुन्छ। 1 भाग सिमेन्ट दियो भने 1.5 भाग बालु दिनुपर्छ, 3 भाग गिटी दिनुपर्छ। प्राविधिक आउँछ कि आउँदैन यहाँ इन्जिनियरहरू?
आउँछ।
खोइ त प्राविधिक के को भरमा भइरहेको?
हेर्नुभयो, उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँले हामीलाई जे अघिदेखि जे भन्नुभयो हामी बुझ्न सकेनौँ, तर इन्जिनियर सरले उहाँलाई बुझाइदिनु भएछ। यो काम अहिले रोक्नुहोस् त भाइ है। दर्शकबिन, मलाई थाहा छैन यो नियम सम्मत हुन्छ कि हुँदैन, म सञ्चारकर्मी हो, मेरो काम पत्रकारिता गर्ने हो, तर कहीँ गलत भइरहेको छ भने त्यो देखाउने हो। तर यो काम हामी रोकिरहेका छौँ किनभने यहाँ इन्जिनियर साहबले प्रश्न गरिदिनु भएको छ यो काम गलत भएको छ। अब उहाँको भनाइलाई,
सबभन्दा पहिला के छ भने कुनै पनि साइडमा निर्माण काम हुन्छ त्यहाँ प्राविधिक टोली, चाहे ओभरसियर होस्, चाहे सब ओभरसियर होस्, इन्जिनियर होस्, उहाँहरूको निगरानीमा बन्नुपर्ने हो। तर यहाँ चाहिँ सबभन्दा ठुलो दुर्भाग्य के छ भने कोही प्राविधिक टिम यहाँ हेरिरहेको छैन, आफ्नै तालमा आफ्नै रेसियो हाल्दैछ। त्यही भएर सबभन्दा दुर्भाग्य कुरा यो हो। सबभन्दा
तपाईँ इन्जिनियर हुनुहुन्छ, यति बोल्दा तपाईँलाई अप्ठ्यारो गर्छन् कि गर्दैन?
एकदम अप्ठ्यारोको कुनै ऊ नै छैन। म इन्जिनियर हो, पेसाले इन्जिनियर हो, सामाजिक हिसाबले मलाई काम हुँदैछ मेरो गाउँठाउँमा एकदम हेर्नुपर्छ, अन्याय हुँदैछ भने रोक्नुपर्छ, यसमा मलाई कुनै दुविधा छैन, चाहे जोसुकै होस्।
त्यही त यो त दर्शकबिन, यहाँका जनतालाई पनि थाहा छैन उहाँ इन्जिनियर सञ्जीव नारायण यादव हुनुहुन्छ, उहाँको घर यो बिसनपुर गाउँपालिकामा हुनुहुन्छ, व्यापक रूपमा उहाँलाई अनुभव छ। तपाईँ इन्जिनियरिङ एसोसिएसनको के हुनुहुन्छ?
म जसपा पार्टीसँग आबद्ध छ, नेपाल इन्जिनियरिङ सोसाइटीको केन्द्रीय सहअध्यक्ष हो।
सहअध्यक्ष हुनुहुन्छ।
हजुर।
तपाईँ इन्जिनियरहरूलाई बोलाउनुहोस्, त्यसपछि यो काम गर्नुहोस् है। इन्जिनियरहरूलाई बोलाउनुहोस्। यो जेनेरेटर अहिले बन्द भएको छ।
एसटिपी खबरको तर्फबाट हामी भन्छौँ, हामी यो काम अहिले बन्द गराएका छौँ। हाम्रो यति माग छ जनताको तर्फबाट, जनतालाई झुक्क्याउन सजिलो छ तर मिडियालाई झुक्क्याउन अलि गाह्रो छ।
प्राविधिक छैन, यिनीहरू हजुरको भरमा रेसियो मिलाउँदैछ। जुन रेसियो जुन अहिले लेबर मिस्त्रीलाई सोद्धाखेरि एकदम अगुणस्तरीय रेसियो हाल्दैछ। कुनै प्राविधिक कुनै इन्जिनियरिङ नौसमा छैन यस्तो तरिकाबाट रेसियो। त्यो एकदम सरासर गलत हो, रेसियो मिलेकै छैन, एकदम अगुणस्तरीय काम भइरहेको छ।
सडक डिभिजन कार्यालयका महामहिमहरू, आदरणीय माननीय मन्त्रीज्यूहरू, अलिकति पनि लाज छ भने बुझ्नुहोस्, यो छिन्नमस्ता सडक खण्ड हो जहाँ तपाईँहरू दर्शन गर्न जानुहुन्छ, आशीर्वाद लिन जानुहुन्छ। विभिन्न भाकलहरू छिन्नमस्ता मन्दिरमा गर्छन्। देशभरिबाट छिन्नमस्ता मन्दिर आउने आगन्तुकहरू, भक्तजनहरूलाई म देखाउँ, यो छिन्नमस्ताको सडक खण्डमा यो बनिरहेको, यो अनियमितता भइरहेको हुँदा पनि यहाँका कुनै पनि निकायले केही बोल्न सकेको छैन। अब यस विषयमा हामी बोलिरहेछौँ, भोलि गएर हामीसँग व्यक्तिगत रिसिभी साध्छन्, हामीलाई टार्गेट गर्छन्। यदि टार्गेट र रिसिभी साध्नु छ भने साध्नुहोस्, केही फरक पर्दैन, तर यसरी गलत काम चाहिँ हामी हेर्न सक्दैनौँ। यो काम हामीले रोकाएका छौँ। यो काम रोकाउँदा हामीमाथि पनि केही अप्ठ्यारो आउँछ?
एकदमै अप्ठ्यारो आउँदैन। हेर्नुहोस्, यो सामुदायिक स्तरमा काम हुन्छ, यहाँ देश विदेशबाट मान्छे छिन्नमस्ता भगवती मन्दिर दर्शन गर्न जान्छ। त्यही भएर जुन योजना अहिले सडक लाइन डिभिजन कार्यालयबाट भइरहेको छ, सबभन्दा पहिला यहाँ समुदाय हिसाबले यो काम चाहिँ रोक्नुपर्छ।
तपाईँ यो साइडमा काम गर्नुहुन्छ होइन?
सुन न, अपन क्यामेरामा बुवा क्यामेरा बन्द गर त।
किन किन भन्नुहोस् न।
पहिने गफ गरेपछि गफ बात काके तब न तँ क्यामेरा कति सामान्य के सामान्य?
होइन, मलाई सामान्य कुरा सोध्नुहोस्, सामान्य कुरा। यो कामको कुन रेसियोमा भइरहेछ?
2 1 के?
2 1 भन्नुभयो, 2 भनेको के हो?
2 गिटी, एक
यता हेर्नुहोस्।
एक भनेको के हो?
बालुवा अनि एक गिटी, एक जुन सिमेन्ट।
एक भनेको बलुवा, अनि 2 1 भन्नुहुन्छ तपाईँ।
त 2 1 1 त्यसलाई भन्छ नि।
2 1 केलाई भन्छ? 2 1 भनेको दुईवटा रेसियो तपाईँको मात्रै भयो, दुईवटा पोइन्ट। एक पोइन्ट भन्नुभयो तपाईँ बलुवा, 2 भनेको गिटी, अनि सिमेन्ट कता भयो?
एक सिमेन्टी, एक सिमेन्टी।
सिमेन्ट भन्नु पऱ्यो नि त्यसरी।
2 1 1 भनेको के हो त्यो?
2 1 1 हुन्छ, 2 1 1 हुन्छ।
तर मिस्त्री, तर अहिले काम गर्ने लेबरले
कुन रेसियो हो तपाईँको 2 1 1?
त्यो सडक अफिससँग तपाईँ कुरो गर्नुहोस्। 2 1 1
अहिले म आधी घन्टादेखि यहाँ मान्छे वाच गर्दैछु, 2 1 1 को रेसियो चलेको छ यहाँ।
तपाईँलाई त म देखिनँ यहाँ त।
म त यहाँ हेर्दैछु, त्यहाँ सोध्नुहोस् तपाईँको लेबर मिस्त्री,
म पनि त्यहीँ बसिरहेको छु। सबै अफिसको
ल यहाँ कोही सुन्नुहोस्
तपाईँ लेबर होइन,
मान्छे
ल सर, मलाई भन्नुहोस्, यहाँनिर कुनै सडक डिभिजन कार्यालयको कर्मचारी छ?
काम अहिले बन्द गराएको छु हामीले, काम चाहिँ अहिले बन्द गराएको छु।
छ ऊ अहिले उता गएको छ।
कहाँ छ? कहाँ गएको छ? यहाँ काम भइरहेको थियो, कहाँ थियो इन्जिनियरहरू?
काम होइन, यिनीहरूलाई भात खान सुन्नु होइन,
तपाईँ मसँग मलाई क्यामेरा बन्द गर्न किन भन्नुभयो? अनि
पत्रकारजी M25 को रेसियो हो, म
यिनीहरू भात खान
को इन्जिनियर?
बुझिसकेँ। 1 1 2 रेसियो भनेको M25 हो ग्रेड, र 1 1 2 को रेसियो यहाँ भइरहेको छैन।
तपाईँ इन्जिनियर हो?
तपाईँ पनि हेर्नुभयो सामुदायिक स्तरमा यो काम चाहिँ अगुणस्तरीय भएको छ। 10 मिनटदेखि तपाईँ पनि लाइभ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, मलाई एकदम थाहा छ। र लेबर मिस्त्रीसँग पनि तपाईँ सोध्नुभयो, रेसियो उहाँले पनि भन्नुभयो, ठेकेदार साहब हो कि अब के मलाई थाहा छैन।
उहाँ इन्जिनियर हो, थाहा छ तपाईँलाई?
मलाई थाहा भएन। अब कहाँको इन्जिनियर हो मलाई थाहा भएन।
उहाँ सञ्जीव यादव, यही गाउँपालिकामा उहाँको घर छ।
मलाई थाहा भएन।
अब एउटा
म के थपेको मलाई त्योसँग
हाम्रो सुन्नु, नगरपालिकाबाट हाम्रो इन्जिनियर खटाएको छैन। हाम्रो सडक डिभिजनको इन्जिनियर साहब, ओभरसियर साहब हुनुहुन्छ। हाम्रो साइडमा सुपरभाइजर दिएछ। अहिले कहाँ
तपाईँ अहिले कुन पदमा हुनुहुन्छ यो साइड हेर्ने?
को?
तपाईँ साइड म्यानेजर हुनुहुन्छ।
म साइड म्यानेजर हो।
तपाईँ साइड म्यानेजर भइरहँदा यहाँ काम भइरहेको छ, काम लेबरले कति मसला हालिरहेछ, कति बालुवा हालिरहेछ, त्यो कसले हेर्ने?
त्यो अफिसको मान्छेले छ यहाँ, भर्खर यहाँ भात खान गएको छ अहिले यहाँ।
अफिसको मान्छे नै छैन, कहाँ छ? दर्शकबिन, हामी आएको लगभग 15 मिनटभन्दा बढी भयो, उहाँ भात खान जानु भएको छ, तर काम चलिरहेको।
होइन, काम बन्द भएर गिटी सिधै
काम त अहिले हामीले यो जेनेरेटर हामीले बन्द गरायो।
हामी यहाँको स्थानीय बासिन्दा कहिले पनि कोही ठेकेदार कोही आउँदैन, उहाँ लेबरहरू मात्रै गर्नुहुन्छ।
ल, उहाँ स्थानीय हुनुहुन्छ, तपाईँ शिक्षक हुनुहुन्छ।
म एउटा शिक्षक पनि हुँ, मेरो घर यहीँ वडामा नजिकै पर्छ।
एउटा कुरा यो बताउनुहोस्, यो कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदम बिल्कुल केही छैन। हामी माग्दा पनि यो इस्टिमेट के छ, कति के बनाउँदा कसैले वास्ता गर्न।
ल, तपाईँ यो साइडको म्यानेजर भन्नुहुन्छ, यहाँ बोर्ड खोइ छ, कहाँ छ बोर्ड?
बोर्ड त्यहाँ छ, कङ्काली हाम्रो मन्दिर नजिक छ,
कहाँ छ?
मन्दिर नजिक छैन सर, कतै
मन्दिर कुन मन्दिर?
बागेश्वरी
छैन।
ल हिँड्नुहोस्, देखाउनुहोस्।
मन्दिर।
हामी माग्दा पनि
यहाँ काम भइरहेको छ तर उहाँ भन्नुहुन्छ मन्दिरनिर छ। यदि बोर्ड हेर्नु पर्यो भने मन्दिरनिर जाने कि सडक डिभिजन कार्यालयमा जाने?
रोड कहाँबाट सुरु? रोड कहाँबाट सुरु हो? रोड कहाँबाट सुरु छ?
कहाँबाट सुरु छ यो काम? अहिले यहाँ भइरहेको छ, झर्केर होइन, पत्रकार हो, तर तपाईँ एउटा कुरा बताउनुहोस्, गलतलाई गलत भन्नु पर्यो।
झर्केर नबोल्नुहोस्, बिस्तारै कुरो, पत्रकार हो, बिस्तारै कुरो गर्नुहोस्। तपाईँ जे सोध्नुहुन्छ, बागेश्वरी मन्दिर त कि हाम्रो काम हो?
पत्रकार तपाईँ ठिक छ, काम त्यहीँबाट छ, त्यहीँबाट यो
हो, बागेश्वरी मन्दिर नजिक जानुहोस्, त्यहीँबाट छ। बागेश्वरी मन्दिर हाम्रो सुरु हुन्छ नि, त्यहाँबाट काम।
ए सर सुन्नुहोस्, हामी ठेकेदारहरूसँग डराएर बोल्दैनौँ, तपाईँहरूसँग हामी कमिसन लिन आएका छैनौँ, हामी त्यही भएर यस्तो आवाज निकाल्छौँ, बुझ्नुभयो नि?
ल ल,
सर तपाईँलाई के छ, सन्तुष्टि हुनुहुन्छ?
हुन्छ हुन्छ।
एकदम बिल्कुल 0% यसबाट सन्तुष्टि नै छैन। हामी कतिपल्ट यसको इस्टिमेट के छन्, कतिमा नाला राख्नुपर्ने, कति कति के बनाउनु पर्ने, केही पनि उहाँहरू दिनु हुँदैन।
तपाईँले कोसँग माग्नु भएको?
योजना बोर्ड कहाँ छ? योजना बोर्ड
मलाई एउटा कुरा,
माग्नु योजना
देखाइदिनु पर्यो नि,
मलाई कोसँग माग्नुभयो?
बोर्ड।
योजना बोर्ड कहाँ छ?
ठिकै छ, तपाईँ बोर्ड देखाइदिनु
होइन,
योजना बोर्ड देखाउनु पर्यो नि।
पऱ्यो नि।
तपाईँले कोसँग माग्नुभयो एस्टिमेटहरू?
होइन, योजना बोर्ड माग्ने किन माग्ने?
यहाँ जो साइडमा जुन छ
काम सुरु भएको एक हप्ता छैन।
होइन, माग्ने किन? त्यो त सामुदायिक स्तरमा झुन्ड्याउनु पर्ने हो नि कामको।
तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँले जुन चाहिँ एस्टिमेटहरू कोसँग माग्नुभयो?
हामी त्यहाँ
होइन,
को?
बस्ने त्यो लेबरहरू बस्ने ठाउँमा सोधेको
योजना
अब तपाईँ लेबरसँग माग्नुहुन्छ एस्टिमेट,
कहीँ कसैको टुङ्गो नै भन्दैन। उसको कसै
सुन्नु न, योजना माग्ने होइन, त्यो बोर्ड चाहिँ झुन्ड्याउनु पर्ने हो।
एस्टिमेट त प्राविधिकसँग माग्नु पर्यो नि।
एउटा कुरा, दर्शकबिन म जानकारी गरौँ, उहाँले मलाई पत्रकार भन्नुभयो, म यही समाजमा बस्छु कि बस्दिनँ, मेरो घर यही।
ल ठिक छ, तपाईँ यही समाजमा हो, तपाईँ मेरो भाइ हो, सबै चिज हो, तर तपाईँले होइन भाइलाई पनि म अन्यथा लिइनँ।
अनि तपाईँलाई म चिन्छु, तपाईँ अन्यथा लिनुभयो, तपाईँ होइन, तपाईँ ए दाइ, ल म तपाईँलाई दाइ भने, दाइ सुन्नुहोस् एउटा, अनि त्यही त तपाईँ रिसाउनु भयो, तपाईँलाई लाग्यो यो पत्रकारले होइन, तर गलत भइरहेछ नि दाइ, योजना बोर्ड एउटा लगाउनु पर्यो नि
म अन्यथा मैले लिनको कारण के हो, तपाईँ भाइ नै हो, दाइ नै हो म। म रिसाएको छैन, तर होइन गलत छैन। सुन्नु न, होइन योजना बोर्ड त्यहाँ छ, गोरिया मन्दिर नजिक छ।
दाइ, एउटा लगाइदिँदा के हुन्छ तपाईँ भन्नु?
यहाँ लगाउनु गोरिया मन्दिर नजिक हो, त्यहीँ बोर्ड छ, त्यहीँ।
त्यहाँ त कुनै काम भएन।
कतै बोर्ड छैन, हामी यहाँको स्थानीय बासिन्दा कतै बोर्ड छैन, त्यो ढाट्ने काम
ड्रेनको कार्य यहाँबाट
हेर्नुहोस् उहाँ भन्दै हुनुहुन्छ ढाँट्ने काम।
मात्रै भएको हो।
पत्रकार महोदय, ड्रेनको काम यहाँदेखि सुरु कहाँ छ ड्रेनको कार्य?
रोडको काम कहाँबाट सुरु?
यो रोड डेली जाने मान्छे कहाँ छ बोर्ड देखाइदिनुहुन्छ तपाईँ?
होइन, रोडको काम कहाँ सुरु हो?
योजना यहाँबाट सुरु गर्नुभएको छ, बोर्ड जहाँ छ त्यहाँ हुन्छ। योजना यहाँबाट सुरु भएको छ नि, बोर्ड कहाँ हुन्छ?
होइन, गोरिया मोडबाट योजना सुरु हो, नाला त्यहाँ छैन, नाला काम यहाँबाट सुरु।
नाला बनेको छ त्यहाँ, अनि के को बोर्ड छ त्यहाँ? ड्रेन काम यहाँ बन्दैछ, यहाँ टाँस्नु पर्यो।
हामी यस क्षेत्रमा अहिले रिपोर्टिङ गरिरहँदा उहाँलाई सायद दुःख लागेको छ, तर माननीय ठेकेदारज्यूहरूलाई म जानकारी गराउँ, सडक डिभिजन कार्यालयलाई जानकारी गराउँ, हामीसँग दुखी मान्नु पर्दैन। यो पत्रकारले अलि जोडले बोल्यो अरे, ए महोदय यस्तो काम हुँदाखेरि कसको आवाज निस्किँदैन। यसरी सोझा सादा जनताहरू चाहिँ निरीह हुन सक्छ, तर सञ्चारकर्मी कहिले पनि निरीह हुँदैन।